जना रहेछौँ। सबैजनालाई नमस्ते। हामी मनी म्याग्नेटको आज पहिलो क्लास एडभान्स मनी म्याग्नेटको जीवनमा धनलाई कसरी आकर्षित गर्ने दिनको पहिलो यात्रामा जोडिसकेका छौँ। एसपीले धोका दिँदा दिँदै पनि अब त्यो एनर्जीले कहिलेकाहीँ यति पावरफुल काम गरिदिन्छ कि बोल्दा बोल्दै काम गरिहाल्यो होइन, डिस्कनेक्ट भइसकेका थियौँ धन्न। आज चाहिँ अब मेन टपिकहरूलाई थोरै टपिक हामी के के पढ्छौँ भन्ने कुरालाई पनि म तपाईँहरूलाई जानकारी दिन्छु। जीवनमा हामीले खोजेको सफलता सर्वप्रथम त पैसा नै हो, सबैको लाइफमा चाहिएको। र यसको मतलब यो होइन कि हामी पैसा मात्रै भनेर जिन्दगीमा कुन्दा पनि कहिलेकाहीँ त्यसले चाहिँ लाइफमा खुसी नदिन सक्छ, हेल्थमा इस्यु आउन सक्छ। पैसा त छ तर खर्च गर्ने अवस्था नरहन सक्छ, ठाउँ नरहन सक्छ, समय नरहन सक्छ। यसको मतलब हामीलाई जीवनमा सुख चाहिएको छ, शान्ति चाहिएको छ र समृद्धि चाहिएको छ। लक्ष्मी, महाकाली र सरस्वती जीवनमा सबै चाहिएको छ, सफलता चाहिएको छ। हामी व्यापार गरिरहेछौँ, व्यापारमा कस्टमर त आउँछ तर सामानको बिक्री भइरहेको छैन। व्यापार बढाउनु छ हामीलाई, व्यापार बढाउने तरिकाहरू, ट्रिकहरू हुन्छ। हामीले यो यात्रामा सम्पूर्ण कुराहरूलाई चाहिँ जोड्छौँ। वास्तुको कुरा पनि जोडिन्छ यसमा, सौर विज्ञानको कुरा पनि जोडिन्छ यसमा, न्युमरोलोजीको कुरा पनि जोडिन्छ यसमा, ल अफ एट्र्याक्सनको कुरा जोडिन्छ यसमा, सबकन्सियस माइन्डको कुरा जोडिन्छ यसमा, घडीको कुरा जोडिन्छ यसमा। संसारमा मैले आजसम्म देखेको सबैभन्दा पावरफुल चिज केही छ भने त्यो घडी हो। सम्पूर्ण चिजको सम्मिश्रण भनेको मनी म्याग्नेट हो, जसले हरेक कुरा हामीलाई दिन्छ। हामीले यो कोर्समा सबै कुराहरूलाई सम्मिश्रण गरेर लिन्छौँ, तर हाम्रो मुख्य उद्देश्य भनेको मनीलाई कसरी एट्र्याक्सन गर्ने, आफूप्रति सफलता कसरी प्राप्त गर्ने, लाइफमा नयाँ अपर्च्युनिटीहरू कसरी गेन गर्ने, कस्टमर फ्लो लाइफमा कसरी बढाउने, कसरी हेल्दी हुने, कसरी सुखी हुने, कसरी सफल हुने। यसमा एक दुईटा मनी एट्र्याक्सनका योगाहरू पनि हुन्छन्, मन्त्र चान्टिङको पार्टहरू पनि आउँछ, यति धेरै कुराहरू आउँछ। सायद फेरि मनी म्याग्नेटको कोर्स चाहिँ हामी लाइभ चाहिँ गर्ने प्लानमा चाहिँ छैनौँ, किनकि डिजाइन गऱ्यौँ हामीले। जुन रूपमा गइरहेछौँ, तपाईँहरूलाई जुन फी लिइरहेछौँ, तपाईँहरूलाई 100 to 1000 times multiply चाहिँ गराउँछौँ। मलाई यति आत्मविश्वास छ, तपाईँहरूलाई कति छ तपाईँहरूको कुरा। फलो राम्रोसँग तपाईँहरूले गर्ने हो। जब हामी सही तरिकाबाट त्यसलाई सदुपयोग गर्छौँ भने त्यो चिजले 100% रिजल्ट दिन्छ। सम्भावना छ भन्ने चिजमा त हामी जाने नै होइन, रिजल्ट 100% ओरिएन्टेडमा जाने हो। यति समय लाग्छ, 2 महिना लाग्छ, 3 महिना वास्तु गर्यो, 3 महिना लाग्छ रिजल्ट आउन, होइन? यहाँ थाहा छ हामी धेरैलाई। अब टङ्क सरले वास्तु गर्नु भएको छ, तपाईँलाई एउटै चिजले एकै दिनमा रिजल्ट दिएको देख्नु भएको थियो? थिएन, थिएन नि त, अभियसली गर्नुभयो होला। र अझ मैले वेबिनारमा एउटा कुरा भनेको थिएँ, घर शुद्धिकरणको कुरा है। तपाईँहरूलाई म अनुभव पनि सुनाउँछु घर शुद्धिकरणको। हेर्नु, त्यो एनर्जी कसरी अनब्यालेन्स हुन्छ, त्यो चिज कसरी भौतारिन थाल्छ भन्ने कुरा मेरो अनुभव सुनाउँछु। मैले वेबिनारमा सुनाइनँ, तपाईँहरूलाई सुनाउँछु। अब घर शुद्धिकरणको प्रक्रियामा जब मैले सुरु गरेँ, एक दिन नै भरि गर्नुपर्ने भन्दा पनि एक दिनको प्रक्रिया हो। बिहान सुरु गरेर बेलुका एन्डिङ हुन्छ। मैले बिहानमा सुरु गरेँ, त्यसको प्रक्रिया हुन्छ, धेरै कुराहरू हुन्छ। सुरु गरिसकेपछि घरमा त एज युजल सधैँभरि हुने नर्मल प्रक्रिया नै हो, खाना बनाउने, खाने, अब अफिसको काम हुन्छ, हरेक कुराहरू हुन्छ। तर मलाई घरमा चाहिँ त्यो दिनमा चाहिँ के भन्यो, घरमा मेम्बरहरूले के भन्नुभयो भन्दा आज चाहिँ घरि भाँडा खसिरहेछ, घरि के भइरहेछ, घरि के भइरहेछ, अनयुजुअल एक्टिभिटीहरू स्टार्ट हुनु सुरु भयो घरमा। यस्तो अनयुजुअल एक्टिभिटी सुरु हुन थाल्यो। हरेकचोटि हुन्छ नि त, भाँडो निकाल्दा फुस्किएर चिप्लेर जाला, नर्मल्ली हुन्छ। तर रिपिटेडली बारम्बार त्यो चिज भइरहन्छ भने त्यसमा के भयो भन्दा मैले भनेको थिएँ हजारौँ लाखौँ वर्ष पहिलादेखि हामीले जुन भूमि प्रयोग गरिरहेछौँ, हामीभन्दा पहिला कसैले प्रयोग गर्नुहुन्थ्यो, त्यो हामीले किनेर प्रयोग गरिरहेछौँ। त्यो लगायत लाखौँ वर्षदेखि जीवात्माहरू छ त्यसमा, प्रेत आत्माहरू छ त्यसमा, होइन? त्यो चिजहरूले त उपभोग गरिरहेका थिए नि त। आज हामी जुन धरतीमा जुन ठाउँमा हामी जन्मिएको छौँ, आज पनि सपनामा हामीलाई जुन ठाउँमा जन्मियौँ त्यही घरको आँगनमा खेलेको याद आउँछ। यसको मतलब हाम्रो सबकन्सियस माइन्ड अहिले पनि त्यहाँ नै छ क्या, त्यो हाम्रो आत्मा अहिले पनि त्यहाँ छ। जो मान्छेले जिन्दगीभरि दुःख गर्यो, कमायो, सम्पत्ति जोड्यो, किन्यो, उहाँ त बित्नुभयो, उहाँको छोरछोरीले आफ्नो स्वार्थको लागि बेचेर हिँड्नुभयो, तर त्यो व्यक्तिलाई अझै पनि माया हुन्छ क्या, उसको एउटा कुनै चिज स्मरण त्यो ल्यान्डमा चाहिँ बसिरहन्छ। इभन हामीले नै अब भोलि हामीलाई थाहा, हामी पनि अहिले यङ छौँ, भोलि बुढो हुन्छौँ, हिजो बच्चा थियौँ होइन, हरेक अवस्था त पार गरिहाल्छौँ हामीले। त्यो भइसकेपछि जब कसैले कुनै चिज हामीले इभन घरमा बाख्रा पाल्दा भैँसी पाल्दा त त्यो कसैले लगिसकेर पिट्दाखेरि चाहिँ आफैलाई दुखाइको फिल अनुभव गर्छौँ भने एउटा मान्छेले आफ्नो जुन धरती प्रयोग गरिरहेछ अभियसली त्यहाँ त उसको स्मरण त रहिरहन्छ। अनयुजुअल जब एक्टिभिटी भयो होइन, कहिले नभन्ने मलाई त्यो रिपिटेडली भइरहेछ क्या, दिनभरिमा रिपिटेडली त्यो घटनाहरू घरि के घरि के घरि के घरि के भइरहेको छ। मलाई चाहिँ के थाहा, मलाई चाहिँ थाहा थियो म गर्दैछु भन्ने मलाई थाहा थियो। अनि मैले भने यो यस्तो यस्तो गरिरहेछ, यो कारणले गर्दाखेरि यस्तो भएको हो भनेर भने मैले होइन। बेलुकासम्म पनि त्यो अनयुजुअल एक्टिभिटी चाहिँ भइरहेको थियो। त्यसपछि बेलुका अब त्यसको समापनको प्रक्रिया हुन्छ। समापन कसरी गर्ने, कुन प्रक्रिया गर्ने, घरमा त्यो प्रेतात्माहरू, त्यो जीवात्माहरू, प्रेतात्माहरू, जति पनि नराम्रो चिजहरू छ, जति पनि राम्रो चिजहरू छ, त्यसलाई लिएर एउटा वेमा उहाँहरूलाई त सद्गत गर्नुपर्ने हुन्छ, उहाँहरूलाई उहाँहरूको ठाउँ स्थान दिनुपर्ने हुन्छ, उहाँहरूको भाग दिनुपर्ने हुन्छ होइन। उहाँहरूलाई दिएर तपाईँले जब पर्मानेन्टली रूपमा त्यो ल्यान्डको, त्यो प्लटको अथवा त्यो घरको त्यो एनर्जी आफूमा चाहिँ उहाँहरूसँग रिक्वेस्ट गर्ने, अनुरोध गरेर आफूमा ट्रान्सफर गर्ने हो त्यो चिजहरू होइन। त्यो लगभग त्यसले रिजल्ट पनि स्टार्ट हुन्छ मान्छेको लाइफमा, लगभग 15-17 डेजभित्रमा केही चेन्ज स्टार्ट भइसक्छ क्या लाइफमा मान्छेको। जब गरेँ मैले समापन गरेँ, आएर गर्ने विधिहरू हुन्छ, त्यो चिजहरू गरिसकेपछि त्यो दिन चाहिँ लगभग गरेको एक घन्टामा नै त्यो 100 डिग्रीको ज्वरो आएको जस्तो फिल भएको थियो मलाई चाहिँ शरीरमा। यति हिट, त्यो हाइपर एनर्जी भएको थियो नि, जस्तो अब मैले गरेँ त्यो चिजहरू, त्यो एनर्जीसँग जुझ्न पनि गाह्रो हुन्छ होइन। त्यो अब हाम्रो पनि हामीभन्दा बाहिरको जुन एनर्जी छ, त्यो एनर्जी जुझ्न त अब त्यो वर्षौँदेखि बसेको एनर्जीसँग जुझ्नलाई त्यति सजिलो छैन। एउटासँग जुझ्ने होइन, यहाँ हजारौँ होला, लाखौँ होला, या कति छ, त्यो एनर्जीसँग जुझ्न गाह्रो हुन्छ। त्यसपछि भोलिपल्टबाट त्यो एउटा फिल मान्छेमा एनर्जी जसले भाइब फिल गर्न सक्छ, हामी त्यो मेडिटेसन गर्ने फेजमा गइसकेपछि त्यो भाइब्रेसन तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यो पोजिटिभिटी जब चाहिँ एउटा सकारात्मक त्यहाँबाट आउने एनर्जीहरू हुन्छ, अटोमेटिकल्ली चाहिँ मान्छेमा अलाइन हुन थाल्छ, कनेक्ट हुन थाल्छ। त्यो चिज चाहिँ हामीले प्राप्त गरिहाल्छौँ, थाहा पाउँछौँ, फिल हुन्छ, प्रत्यक्ष रूपमा फिल हुन्छ, आफैलाई फिल हुन्छ। मैले गरेको घटना सुनाएको है तपाईँहरूलाई। त्यस्तो अनयुजुअल एक्टिभिटी किन भन्दा यदि थिएन केही भने त्यो किसिमको घटनाहरू त पहिलो कुरा हुँदै हुँदैन, होइन? हामी नर्मल्ली वास्तु गर्छौँ, खास 10% भन्छु क्या। अब हामीले जुन मार्केटमा सिकेर जानेको वास्तु भने लाइफको 10% वास्तु भन्छु म, होइन? त्यो ल्यान्डको एनर्जीहरू, ल्यान्डभित्रको देवताहरू, कति चिजहरू बाइपास भएको हुन्छ, अनब्यालेन्स भएको हुन्छ। कसरी तपाईँको स्वर विज्ञान भनेको यस्तो चिज हो, स्वर विज्ञानबाट हामीले त्यो एउटा लेभलमा पुगिसकेपछि तपाईँले कसैको कुण्डली हेर्नु पर्दैन। तपाईँलाई कसैले क्वेसन प्रश्न सोधिसकेपछि तपाईँले उसलाई यस र नोमा एन्सर दिन सक्नुहुन्छ है। यस र नोमा हामी एन्सर दिन सक्छौँ। त्यो चिजहरू त्यो लेभलमा जान्छ, हामीले कन्ट्रोल गर्न सक्छौँ, होइन? आफूले आफूलाई कति वर्ष, 100 वर्ष, 120 वर्ष बाँच्ने बनाउन सक्छौँ हामीले। त्यो एउटा कन्ट्रोल पावर एक लिमिटमा गइसकेपछि मात्र प्राप्त हुन्छ। तर त्यो गर्न चाहिँ अलिकति टाइम चाहिँ लाग्छ है, त्यसमा जानलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, तर जान चाहिँ सक्छौँ हामी त्यसमा। हामीले त्यो भएर यो चिजमा धेरै कुराहरू समेटेर तपाईँहरूलाई लाइफमा जतिजना जोडिए पनि एउटा लाइफमा सक्सेस वेमा जान सक्ने त्यो सम्मिश्रण चिजहरूको सम्मिश्रण बनाएर हामीले कोर्स डिजाइन गरेका छौँ। र तपाईँहरूलाई कोर्सको गर्दा गर्दै रिजल्ट स्टार्ट हुने फेजमा चाहिँ लान्छौँ हामी, होइन? सबैभन्दा पहिला हामीले दिन सुरु स्वरबाट गर्छौँ, दिन अन्त्य स्वरबाट गर्छौँ, दिन सुरु पनि स्वरबाट गर्छौँ, दिन अन्त्य पनि स्वरबाट गर्छौँ, होइन? अस्ति मैले भनेको त्यो चिज त्यो पनि एडभान्स लेभलकै पार्टहरू हो, होइन? अझ योभन्दा हाई पावरफुल पार्ट छ। स्वर विज्ञान दिनबाट कसरी सुरु गर्छौँ र स्वरमै दिन कसरी अन्त्य गर्छौँ भन्ने कुरा अझ एडभान्स लेभलको कुराहरू छ, होइन? कति कुरा जोगाएर पनि राख्नु पर्यो पेड क्लासको लागि भनेर त्यसै गरेर है। त्यो छ, त्यो चिजले हाम्रो लाइफमा कति छिटो प्राप्त गर्न सक्छौँ, कुन प्रक्रियामा जाँदा कति छिटो गेन गर्न सक्छौँ, त्यो चिजलाई लिएर हामीले तपाईँहरूलाई क्लासमा सबै कुराहरू गर्छौँ। र हाम्रो अहिले एकजना सरले भन्नुभएको थियो स्वरको बारेमा अलिकति थाहा छैन भनेर म अलिकति थोरै स्वरको बारेमा पनि भने। र लाइफमा जस्तो टङ्क सरले भन्नुभयो, हाम्रो म्याडम पनि हुनुहुन्छ यहाँ, होइन? दुईजनाले लाइफमा, दुईजना होइन अरू पनि थुप्रो हुनुहुन्छ। म्याडम हाम्रो अर्को एउटा एडभान्स कोर्स हिजो मात्र सकिएको थियो, त्यो क्लासमा लगभग 5-6 जनाको लाइफमा चेन्ज स्टार्ट भइसकेको छ, होइन? त्यो बाहेक पनि चेन्ज स्टार्ट भइसकेको छ। त्यसमा जो जोडिनु भएको थियो उहाँहरूलाई थाहा छ, होइन? कसैको पसल बन्द गरेर बोरामा पोको पारेर घरमा राखेर फर्निचर कहाँ लगाउँ थन्क्याउँ भन्ने अवस्थाको पसल 2 दिनमा पसल स्टार्ट भएको छ, होइन? यो भर्खरको घटना, धेरै भएको छैन, हप्ता 10 दिन पहिलाको कुरा हो। जबमा ट्रान्सफर नभएर समस्यामा भएको मान्छे जब ट्रान्सफर भएको छ विदिन 3 डेजभित्रमा, होइन? अब जस्तो अस्ति वेबिनारमा म्याडमले पनि भन्नुभयो, जस्तो अहिले टङ्क सरले नै भन्नुभयो, त्यही वेबिनारमा मैले घडी राखेँ, टङ्क सरले फेरि भन्नुहुन्छ, होइन? रेकर्डेड छ, अरूलाई पनि सजिलो हुन्छ। र त्यो चिज भयो, किनकि कहिलेकाहीँ हामी त्यही चिजलाई बारम्बार रिपिटेडली गरेको छौँ, गरेको छौँ, गरेको छौँ, हुँदैन। किन हुँदैन? कति कुराहरू ब्लकेज पनि भएर बसेको हुन्छ, हैन। युट्युब भनेको एउटा डिजिटल मिडियाको दुनियाँ हो जसले तपाईँलाई आकर्षित मात्रै गर्ने काम गर्छ, हैन। यहाँभरि कसैले यदि स्मार्टफोन लगाइरहनु भएको छ भने त्यो व्यक्ति सबैभन्दा बढी मोबाइलमा समय बिताउनुहुन्छ। होइन भन्नुहुन्छ भने मलाई तपाईँको टाइमलाइनमा हुन्छ कति घन्टा बिताएको छ भनेर स्क्रिनसट पठाउनुहोस्। कसैले मेरो कुरालाई होइन भनेर इग्नोर गर्नुहुन्छ भने, फेलर गर्न चाहनुहुन्छ भने, होइन, त्यो ग्यारेन्टी गर्न सक्छु म। जतिजनाले स्मार्ट वाच युज गर्नुहुन्छ नि, म्याक्सिमम टाइम उहाँहरू मोबाइलमा टाइम स्पेन्ड गर्नुहुन्छ। इभन भात खाँदा धरी एउटा हातले मोबाइल हेरेर अर्को हातले भात खाने बानी हुन्छ क्या, होइन? जसले लगाउनु भएको छ भन्नुहोस् तपाईँहरू, हो या होइन? होइन, त्यो हुन्छ कि होइन, त्यो थाहा छ मलाई। घडीको साइन्स भनेको यति पावरफुल साइन्स हो जसले मान्छेको लाइफमा, जस्तो भर्खर टङ्क सरको लाइफमा मलाई यस्तो भयो भन्नुभयो नि त, यदि थिएन भने त हुँदै हुन्थेन, त्यो त यतिकै आउने चिज होइन नि त, होइन? त्यसको पछाडि त साइन्स छ, त्यसको पछाडि केही न केही लुकेको छ, अनि नै काम भइरहेछ, यतिकै आएको त छैन, होइन? त्यो भएर हामीले प्राप्ति कुन चिजलाई गर्ने, कहिलेकाहीँ हामीले गरे जुन चिजबाट गरिरहेको हुन्छौँ त्यो चिज नै नेगेटिभ भएर बसिरहेको हुन्छ। हामीले गर्ने तरिका फरक हुन्छ, हामीले प्रयोग गर्ने बाटो फरक हुन्छ, हामीले सोच्ने तरिका गलत हुनसक्छ, धेरै कुराहरूले प्रभाव पार्छ लाइफमा। कहिलेकाहीँ हामीले कुनै चिजलाई इग्नोर गर्नु छ भने त्यसलाई प्राप्ति गर्नु छ र त्यसलाई चाहिँ आफूबाट हटाउनु छ, त्यसका पनि छुट्टै रुलहरू हुन्छ, होइन? स्वर विज्ञान थोरै भने मैले, हाम्रो सरले भन्नुभएको थियो, चन्द्र स्वर, इडा नाडी, पिङ्गला स्वर, सूर्य नाडी र सुषुम्ना भनेको बिचको स्वर। सुन्नु है, तपाईँलाई कन्फ्युज छ, टेप्नु पनि होला। देब्रे, तपाईँको देब्रे नोज है, मेरो चाहिँ यो भयो, तपाईँहरूको ठ्याक्क अपोजिट होला है। देब्रे साइडको यो नोज भनेको हाम्रो इडा नाडी, जसलाई चन्द्रमाले रिप्रेजेन्ट गरेको हुन्छ, जसलाई पार्वतीको रूप भनिन्छ, जसको कलर सेतो हुन्छ। पिङ्गला नाडी, राइट नोज, जसलाई सूर्यले रिप्रेजेन्ट गरेको हुन्छ, जसलाई शिवको रूप भनिन्छ र जसको रङ भनेको कालो हुन्छ है। र स्वरलाई अर्को ब्रह्मा, विष्णु र महेश, शिवको रूपमा पनि लिइन्छ। देब्रे स्वर ब्रह्मा, दाहिने स्वर शिव र सुषुम्ना स्वर भनेको विष्णुको अवतार पनि मानिन्छ। हामी हरेक चिजबाट त्यो डिफ्रेन्ट वेबाट गरिन्छ। र जस्तो प्राण शरीर भनेको जब हामी अक्सिजन लिन्छौँ, हैन, जुन स्वर चलेको छ, जे देब्रे स्वर चलेको छ, हाम्रो कुनै पनि समय दुइटै स्वर चल्दैन है। एकैचोटि बराबर चल्नु भनेको सुषुम्ना स्वर चल्नु हो। त्यो बेलामा कुनै पनि कार्य गर्दै नगर्नु, थचक्क चुप लाएर बोल्दै नबोली बस्दा हुन्छ, के कामै नगर्दा हुन्छ। सम्झनुहोस्, तपाईँले गर्नुभयो भने अनसक्सेस हुन्छ, गाडी चलाउनु भयो भने दुर्घटना हुन्छ, कसैसँग बोल्नुभयो भने झगडा परिहाल्छ, याद गर्नु होला। भर्सक त हामीलाई सुषुम्ना स्वर चलेको नै थाहा हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, यदि थाहा पाइहाल्यौँ भने पनि हामीले त्यसलाई त्यो बेलामा स्टप गरिहाल्नुपर्छ। दिनको सुरुवात हामी स्वरबाट गर्छौँ, आफूले आफूलाई विस गर्छौँ, युनिभर्सलाई धन्यवाद दिन्छौँ, संसारमा जति पनि सहयोगी छ सबैजनालाई धन्यवाद दिन्छौँ, हाम्रो गुरुहरू, हाम्रो इष्टदेव हुनुहुन्छ, हाम्रो कुल देवताहरू हुनुहुन्छ, माता पिता, सम्पूर्ण चिजहरू।
यतिसम्म कि हामीलाई रिस गर्ने मान्छे पनि हाम्रो गुरु हो। सायद कसैले रिसै गरेको थिएन भने पनि मान्छेले लाइफमा प्रगति गर्दैन, हैन? शत्रु भनेको सबैभन्दा हाम्रो नजिकको शिक्षक हो, जसले पछाडिबाट खुट्टा तानेन भने मान्छे अगाडि बढ्नै खोज्दैन। अहिले कलियुगको समय छ। स्वरको बारेमा बेसिक नलेज चाहिँ हुनुपर्छ हामीसँग। जस्तो अस्ति मैले भनेको थिएँ, जुन स्वर चल्छ त्यो हात लिएर हामीले प्रार्थना गर्ने। सर्ट टर्म गोल छ, मिड टर्म गोल छ, लङ टर्म गोल छ। सर्ट टर्म गोल छ, तपाईँलाई सर्ट टर्म गोलको लागि टार्गेट गर्नुहोस्। मिड टर्म गोल छ, मिड टर्म गोलको लागि टार्गेट गर्नुहोस् र लङ टर्म गोल छ, लङ टर्म गोलको लागि टार्गेट गर्नुहोस्। होइन भने लाइफमा मान्छेले खोजेको सुख, शान्ति र समृद्धि, बस प्राप्त गर्न खोजेको सुख, शान्ति र समृद्धि, सबै कुरा यसैमा अड्केको छ, सबै कुरा यसमा आइसक्यो। होइन, हामीलाई कुनै चिजले दुःख दिइरहेछ, अड्किरहेछ, त्यो चिजलाई प्राण शक्तिबाट एक्टिभेट गर्न सुरु गर्नुहोस्। जब कुनै चिज हामी प्राण शक्तिबाट लिनको लागि सुरु गर्दैछौँ भने, एक्टिभेट गर्दैछौँ भने, त्यो चिजले जब धरतीमा, पहिलो कुरा त संसार पञ्चतत्त्वले बनेको छ, घर पञ्चतत्त्वले बनेको छ, शरीर पञ्चतत्त्वले बनेको छ, तर शरीर चारवटा तत्त्वमा मात्रै सीमित छ। जल, वायु, अग्नि, पृथ्वी र आकाश। आकाश भनेको सौर्यमण्डल हो। जति पनि खाली स्पेस छ त्यो स्पेस। हामी धेरैभन्दा धेरै हामीले प्राप्त गर्न खोजेको धरतीबाट हो। हामी स्पेसमा कुनै चिज प्राप्त गर्न खोजिरहेको छैनौँ। हामीले वाटर एलिमेन्टबाट कुनै चिज प्राप्त गर्न सक्दैनौँ, त्यो विचार मात्र हो। हावाले संसारको काम गर्छ, अग्निले तपाईँमा एनर्जी प्रदान गर्छ, तर धरती भनेको यस्तो चिज हो जसले तपाईँलाई सम्पूर्ण कुरा प्राप्त गर्छ। तपाईँलाई सुख, तपाईँलाई शान्ति, समृद्धि हामी केबाट प्राप्त गर्छौँ? यो धरतीबाट। हामी हरेक दिन धरतीमा नै हिँडिरहेछौँ। पैसा हामीले यो धरतीमा नै प्राप्त गर्ने। सबैभन्दा पाँचवटा एलिमेन्टमा पावरफुल चिज नै धरती। एलिमेन्ट भनेको पृथ्वी तत्त्व, जुन चिजबाट हामी सबै कुरा प्राप्त गर्न सक्छौँ र हाई एक्टिभेट गर्ने पनि पृथ्वी तत्त्व नै हो हामीले। र यसको पनि योगा हुन्छ, तपाईँहरूलाई गराउँछु म। मैले वेबिनारमा पनि भनेको थिएँ, अन्तर्मनको कुरा सुन्नको लागि तपाईँले तपाईँभित्रको अन्तर्मनको कुरा कसरी सुन्न सक्नुहुन्छ, त्यो तरिकाहरू पनि सिकाउँछु म तपाईँहरूलाई, हैन? तपाईँले मेरो शरीरभित्र कुन चिज कुन अवस्थामा छ भन्ने कुरा तपाईँहरूले हामी यो सेसन गर्दा गर्दै नै थाहा पाउन सक्छौँ। अनि तपाईँकै मुखबाट आउँछ कि मलाई यो चेन्ज आयो, मलाई यो चेन्ज आयो भन्ने, मैले भन्नै पर्दैन। तपाईँले आजसम्म कसैले अन्तर्मनबाट त्यो चिज प्राप्त गर्नको लागि अथवा अन्तर्मनको कुरा सुन्नको लागि कुनै त्यस्तो चिज कसैलाई थाहा छ? कसरी थाहा पाउन सकिन्छ हामी भित्रको चिज के चाहिँ रहेछ भनेर बुझ्नको लागि?
कसैलाई थाहा छ भने भन्नुहोस्। त्यसको योगा हुन्छ, मन्त्र पनि हुन्छ, सिकाउँछु तपाईँहरूलाई, प्रत्यक्ष गराउँछु, सँगै गर्छौँ हामी। त्यो चिजले तपाईँमा अटोमेटिकल्ली खुसी दिन थाल्छ, त्यसले शान्ति स्टार्ट भइहाल्छ लाइफमा, अनावश्यक विचार अटोमेटिकल्ली हटेर गइहाल्छ। कोही नकारात्मक बोलिरहेको छ, गरिरहेको छ, त्यो चिजमा दिमागै जाँदैन हाम्रो, लाने पनि होइन। हामीलाई लाइफमा जे चाहिएको छ फोकस गोल सेट त्यसमा मात्रै गर्छौँ हामी, अरू चिजमा हामी जाँदै जाँदैनौँ। र स्पेसियल्ली हाम्रो मनी म्याग्नेटको कोर्स भइसकेपछि फोकस मनीमा नै हुन्छौँ, सक्सेसमा नै हुन्छौँ। र भोलि गएर तपाईँहरूले तपाईँहरूकै मुखबाट भन्नुहुन्छ कि मेरो लाइफमा यो चेन्ज आयो भनेर। हामी यो चिज प्रत्यक्ष हाम्रो लाइफमा युटिलाइज गर्ने हो यो चिजलाई त, हैन। हामी सिक्दै जान्छौँ, पढ्दै जान्छौँ, लाइफमा प्र्याक्टिकल्ली उपभोग गर्दै जान्छौँ, उपयोग गर्दै जान्छौँ, प्र्याक्टिकल्ली सबै चिजलाई लिएर जान्छौँ हामी। तर जो भिडियो अन नगरी बस्नु भएको छ उहाँहरूलाई चाहिँ घाटा हुन्छ। घाटा त हुन्छ। एनर्जी भनेको यस्तो चिज हो, किनकि जस्तो डिफ्रेन्ट फिल्डको नलेज राख्छु म, एनर्जी हिलिङदेखि लिएर वास्तुदेखि लिएर फन्डामेन्टल ल्यान्ड सेलेक्सन, ल्यान्ड शुद्धिकरण, घर शुद्धिकरण, यो मेन मेजर एकदमै मेजर पार्ट हो। त्यो चिजदेखि लिएर होइन सबै कुराहरूमा, इभन तपाईँको न्युमरोलोजीको पार्ट, न्युमरोलोजी भने त केही पनि होइन, नेपालमा जति आएको छ त्यो त जिरो, केही होइन, त्यसको उपयोगिता केही पनि देख्दिनँ म, होइन। र न्युमरोलोजी गरेर कसैको लाइफमा चेन्ज आएको छ भने चाहिँ मलाई चाहिँ त्यस्तो मान्छे चाहिँ भेट्न एकदमै इन्ट्रेस्टेड छु म। कसैको लाइफमा त्यो चेन्ज आएको छ भने। टङ्क सर त्यस्तो देख्नु भएको छ, तपाईँले पनि गर्नु भएको छ होला,
छैन सर, छैन, मैले गरेको छैन सर।
देख्नु भएको छैन? किन यस्तो हुन्छ? कुनै चिज पढ्नको लागि पढ्नु र लाइफमा इम्प्रुभमेन्ट ल्याउनको लागि पढ्नुमा फरक छ। हामी कतिजनाले कतिवटा चिज गरिरहेको होला लाइफमा, तर कसैले आजसम्म त्यो चिजले तपाईँलाई, मैले जसरी कसैले तपाईँको लाइफमा हामी क्लास गर्दा गर्दै रिजल्ट ओरिएन्टेड कसैले भनेको छ? छैन नि त। तपाईँले त वेबिनारमा एउटा घडी खोलेर ढकन बन्द गरेर घरमा राख्दा पनि रिजल्ट त पाउनु भयो, होइन? रेकर्डमा भन्नुहोस्, होइन, सबैजनाले सुन्नुहुन्छ।
म्याजिक, यो चाहिँ म्याजिकै भयो। अब वेबिनारमा सरले चाहिँ भन्थ्यो घडी सबले खोलेर चाहिँ बक्सामा हालेर थन्क्याउनुहोस् भन्नुभयो। विदिन थन्क्याएको भोलिपल्ट बिहान 10-11 बजेतिर कसैबाट कतै न कतैबाट त्यो सोचेकै नसोच
तपाईँले थन्क्याउनु भयो कति बजे, तपाईँलाई रिजल्ट आयो कति बजे, त्यो भन्नु त मलाई।
थन्क्याएको त 9, 9:30तिरै होला होइन सर?
बिहान कि बेलुका? बेलुका।
बेलुका बेलुका।
ओके, अनि ठिक छ, बेलुका त एक्टिभिटी चाहिँ भएन, फरकै परेन। Okay done. तपाईँलाई 11-12 बजेभित्रमा रिजल्ट आयो।
त्यो 11-12 बज्नु परेन, मलाई 8, 8:30, 9 बजेतिरै आइहाल्यो त्यो रिजल्ट। एउटा रिजल्ट त्यतिखेर आयो, फेरि त्यसको दिउँसो 11-12 बजेतिर अर्को रिजल्ट आइहाल्यो, दुईवटा रिजल्ट आयो।
रिजल्ट छ हैन। अरू पनि कोही कुनै कोर्समा तपाईँहरू जोडिनु भएको छ हैन, त्यस्तो रिजल्ट चाहिँ एकदमै मलाई चाहिँ यो चिजले चाहिँ दिएको छ भन्ने कुनै चिज छ कसैसँग? छैन।
जुन कुरा सरले यो स्वर विज्ञानको कुरा गर्नुभयो, अनि जुन म मोटरसाइकल चढ्छु, त्यो मोटरसाइकल चढ्दा पनि मैले हल्का फलो गरेर हिँड्छु क्या।
हजुर,
जसरी मैले फलो गर्छु त्यतिखेर जुन मैले बाटो क्रस गर्ने बेलामा, ओभरटेक गर्ने बेलामा पनि मैले त्यो फलो गरिरहेको हुन्छु क्या। त्यो गर्दा चाहिँ मलाई एकदम त्यो एकदम सक्सेस लागिरहेछ कि त्यसमा।
100% सक्सेस, 1000% सक्सेस क्या, छोडिदिनुहोस्
हो, त्यो चाहिँ मैले मोटरसाइकलबाटै मैले त्यो चाहिँ बाटो क्रस गर्दा, ओभरटेक गर्दा, त्यो कुरा गर्दा चाहिँ मैले त्यो स्वर विज्ञान मैले फलो गरेर चाहिँ गरिरहेको छु क्या अहिले। अनि त्यसमा चाहिँ मलाई एकदम कन्फिडेन्स बढिरहेछ के।
एकदमै। तपाईँले जति जहाँबाट सिकिरहनु भएको छ, जे गरिरहनु भएको छ, जति जानु भएको छ, जति जान्नु भएको छ, त्यो त धेरै राम्रो होइन। मैले भने नि दिनको सुरुवात मैले यसरी गर्नुहोस् भने वेबिनारमा होइन, दिनको इन्डिङ पनि त्यसरी नै हुन्छ तपाईँ होइन, तर प्रक्रियाहरू फरक छ होइन। दिनको सुरुवात पनि स्वरबाट र अन्त्य पनि स्वरबाट। मान्नुहोस् तपाईँ बिहान हामी नर्मली उठिन्छ, कहिलेकाहीँ बिचमा 3-4 बजेतिर पनि उठ्नुपर्छ। हामी कुन समयदेखि कुन समयलाई बिहान मान्छौँ भन्ने कुरालाई पनि हेरिन्छ। जो व्यक्तिले रेगुलर स्वर विज्ञान फलो गर्छ त्यो मान्छेको लाइफमा अनसक्सेस भन्ने चिजै छैन, अनह्याप्पी भन्ने समय नै छैन। मान्छे एकदमै भने नि मैले, हामीलाई सबै कुरा चाहिएको छ। तपाईँले कुनै व्यवसाय गर्नुहुन्छ, तपाईँले कुनै जब गरिरहनु भएको छ, तपाईँ कुनै डिलिङमा गइरहनु भएको छ, त्यसका पनि ट्रिकहरू छ। मान्नुहोस् तपाईँलाई कोही व्यक्ति मनै पर्दैन, जबरजस्ती आइरहेछ, यो मान्छेसँग 2-4 मिनट 5 मिनटमा गइदिए हुन्थ्यो जस्तो, त्यो पनि स्वर विज्ञानबाट सफल छ। कोही मान्छे आयो, यो मान्छेलाई 1 घन्टासम्म कसरी राख्ने, त्यो चिज पनि स्वर विज्ञानले दिन्छ। हामी खाना खान्छौँ कसरी खान्छौँ, पानी खान्छौँ कसरी खान्छौँ, इभन नङ कसरी काट्छौँ, त्यो पनि स्वर विज्ञानमा छ। एभ्रिथिङ क्या, तपाईँ कपाल काट्नुहुन्छ, तपाईँले बुझ्नुभयो, बाटो याद गर्दा भन्नुभयो, तर क्रस गर्दा त्यो चिज चाहिँ अलिकति याद गर्नु होला, त्यो बेलामा लाग्ने होइन, स्टार्टिङ पोइन्टमा याद गर्ने हो, अरू टाइम भनेको केही फरक पर्दैन। त्यसले नै तपाईँलाई दुःख पनि दिन सक्छ, त्यसमा चाहिँ अलिकति जोगिनुहोस् होइन। जब हामी 3 महिना रेगुलरली सम्झिएर सम्झन सम्झन लाग्छ टाइम हामीलाई, आज गऱ्यो भोलि भोलिहालिन्छ, किनकि सुरुवात गर्दा मलाई पनि त्यस्तै हुन्थ्यो होइन। अहिले त त्यो बानी परिसक्यो क्या, त्यो गर्दिनँ भन्दा पनि माइन्डमा जब प्याटर्न सेट भइसकेको हुन्छ नि त्यो चिजको, त्यो अटोमेटिकली भइहाल्छ। जब म बिहान उठ्छु नि त्यो अटोमेटिकली त्यो थाहा भइहाल्छ क्या। अब मलाई भन्दा पनि मेरो माइन्डलाई थाहा छ कि कुन स्वर चलिरहेछ र के गर्ने भनेर। स्वर विज्ञानको पनि एडभान्स लेभलको पार्टहरू कति छ हाई लेभलमा छ होइन। हामी कति वर्ष बाँच्ने पनि हाम्रो हातमा छ। ग्रह खराब, यो चिज खराब, त्यो चिज खराब, कसैले केही गर्न सक्नेवाला छैन। ग्रह त ब्रह्माण्डमा सधैँ घुमिरहेकै त छन् नि, कहिले कहाँ घुम्छ कहिले कहाँ घुम्छ। करोडौँ मान्छेहरू एउटै समयमा जन्मेका पनि छन् नि त हैन। तर सबैलाई कसरी रिजल्ट फरक छ, फरक त छ हरेक चिजलाई रिजल्ट। हामीले गर्ने कर्मले हाम्रो लाइफमा फरक पर्छ। हामी के कर्म गरिरहेछौँ त्यसले फरक पार्छ। जस्तो कर्म गर्छौँ हामी फल त्यस्तै प्राप्त हुने हो। हामी कसैको बारेमा नराम्रो सोच्छौँ, नराम्रो त आफैलाई भइरहेछ। मान्छे बाटोमा हाँसेर सुनेर उडाएर गइरहेछ, हामीलाई रिस उठिरहेछ, पुरै चिटचिट चिटचिट पसिना आइरहेछ, प्रेसर बढिरहेछ, सुगर बढिरहेछ, कन्सेप्ट फुट्ला जस्तो भइरहेछ, औषधि खानुपर्छ हस्पिटलमा गएर, तर उसलाई केही फरकै पर्दैन। त्यो चिज हामीले आफूलाई नै आफैले सृजित गरेका चिज हो। कसैले तपाईँको पैसा खाए दिँदै दिएन, हैन? मान्नुहोस् कुनै समय या अघिल्लो जुनीमा तपाईँले खानुभएको थियो होला, कर्म तिर्न आएको छ। हामीले गर्ने घटना इभन कसैकोमा गएर चटपटे खानु पनि त्यसलाई संयोग मानिँदैन क्या। त्यो घटना हुनको लागि त्यो चिज हामीले निर्धारण गरेको हुन्छ र घटना घटित हुन्छ। तपाईँको राइट टाइम कुन, राइट नम्बर कुन, सबै सिकाउँछु म, हैन? न्युमरोलोजी कतिले पढ्नु भएको छ उहाँहरू त्यही चिजमा लागिरहनु भएको छ, हैन? राइट नम्बर कुन, कुन चिजलाई तपाईँले एक्टिभेट गर्ने, कुन चिज फलो गर्ने, त्यो पनि सिकाउँछु म। धेरै कुराहरू सिक्छौँ, तर फोकस मनी ओरिएन्टेडै हुन्छ। त्यो बाहेक अन्य कुरामा चाहिँ हामी जाँदैनौँ। हाम्रो फोकस सक्सेस, मनी र बिजनेसमा कस्टमर। सक्सेस भनेपछि त्यो पार्ट आइहाल्यो, त्यो बाहेक अन्य कुरामा चाहिँ हामी जाँदैनौँ र अन्य कुराको यसमा हामी ल्याउँदैनौँ पनि, किनकि यहाँ हामी त्यो चिज गर्न थाल्यौँ भने एक वर्षमा पनि सकिने अवस्था चाहिँ म देख्दैनँ। कयौँ चिज छ, कति छ। तपाईँहरूलाई हप्ता 11 दिनमा त्यो चिज, त्यो एउटा एक लेभलको चाहिँ चेन्ज लाइफमा आउँछ र यो चिजमा बानी पनि पर्न थाल्छ। र त्यो भएर मैले स्वर विज्ञान चाहिँ तपाईँलाई वेबिनारमा भनेको थिएँ, त्यहाँबाट स्टार्ट गरिहाल्नुहोस् भनेर। आज भोल्छौँ केही फरक पर्दैन। वर्षौँदेखि हामीले जुन चिज फलो गरिरहेछौँ त्यही गरिरहेछौँ, हैन? हिजो हाम्रो पुर्खजले जे सिकाइरहनु भएको छ हामीले त्यही गरिरहेछौँ। सही गलत के हो अझै पनि छुट्याउन सकिरहेको छैनौँ, हैन? अफिस जानु, जो एउटा व्यक्ति अफिस जान्छ ऊ 9 बजे नै खाना खान्छ, 10 बजे अफिस पुग्नु नै छ, दिउँसो खाजा खाने फिक्स टाइम छ, बेलुका फर्कने फिक्स टाइम छ। तपाईँको माइन्डमा सेट भइसकेको छ क्या, 9 बज्यो भनेर घडी हेर्नु पर्दैन क्या, ल अब ढिलो भयो भन्ने माइन्डमा सेट भइसक्यो। हामीले हाम्रो लाइफको यो प्याटर्नलाई पनि ब्रेक गर्नुपर्छ। सबै चिजलाई ब्रेक गर्छौँ हामी। अब असफलता त्यहाँनिर पनि लुकिरहेको हुन्छ, किनकि तपाईँको प्याटर्नमा, तपाईँको सबकन्सियसमा सबै कुराहरू सेट भएर बसिरहेको हुन्छ। त्यो चिजलाई पनि हामीले ब्रेक गर्नुपर्ने हुन्छ। सबै कुराहरूलाई जब चेन्ज गर्दै चेन्ज गर्दै चेन्ज गर्दै जान्छौँ, सबै कुराहरू चेन्ज हुन स्टार्ट भइहाल्छ। हरेक व्यक्तिले भाग्यमा बराबरै लेखेर ल्याएको छ। प्राप्ति कसैले 1% गरिरहेछ, कसैले 10, कसैले 20, कसैले 40, कसैले 100। कर्ममा भर पर्छ। कोही पनि मान्छे आजको 2 महिना 1 वर्षमा संसारमा धनी भएको छैन, त्यसको 15 वर्ष 20 वर्षको इतिहास छ। त्यो चिज त्यो समयमा उसले 20 वर्ष पहिलाको समय हेरेको थियो र ऊ आज त्यहाँ छ क्या। हामीलाई हरेक चिज हतार हुन्छ क्या, कलियुग नपर्यो, डिजिटल दुनियाँमा छौँ। फेरि युट्युबले 5 मिनटमै सबै कुरा कायापलट देखाइदिइसक्छ, हैन? हामीले एउटा प्र्याक्टिकल पनि गरेका थियौँ। कागती इमेजिन गर्दा मुखमा पानी आउँछ, तर एउटा बच्चालाई तपाईँले कागती गुलियो छ भनेर माइन्डमा सेट गराइदिनुहोस् त, कागती खाँदा उसको मुखमा कहिले पनि पानी आउँदैन, हैन? किनकि त्यो चिज त हाम्रो माइन्डमा सेट छ नि। कागती खाँदा मुख रसाउँछ। मतलब सबकन्सियस माइन्डमा जब हामीले कुनै चिज राख्छौँ भने त्यो कति छिटो एक्टिभेट हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसको मतलब हैन। फर इक्जाम्पल, हामी जतिजना ड्राइभ गर्छौँ, याद गर्नुहोस्, ड्राइभ गर्दा मान्छे अर्कै कुरामा दिमागमा कुरा खेलाएर हिँडिरहेको हुन्छ, तर यस्तो मोड आउँछ जहाँनिर ठोक्किन खोजिरहेको हुन्छ, सबकन्सियसले अरे ठोक्किँदैछ भनेपछि ब्रेक लाग्छ क्या अटोमेटिक हातबाट। तपाईँको कन्सियस माइन्डले गरेको केही पनि छैन। जब सबकन्सियसले तपाईँलाई ट्रिगर दिन्छ, थट पैदा हुन्छ, भावनामा परिणत हुन्छ र व्यवहारमा उत्रिन्छ। हामी निदाउँछौँ, सबकन्सियस स्टार्ट हुन्छ हाम्रो लाइफमा। कन्सियसमा त हामी यो शरीर भनेको पदार्थ हो र पदार्थ विलिन चाहिँ निश्चित छ र हामी भित्रको जुन एउटा एनर्जी हजारौँ गुणा पावरफुल छ, त्यसलाई जगाउने हामीले हो र त्यसलाई जगाएर लाइफमा अगाडि बढ्न सक्यौँ भने लाइफमा सक्सेस चाहिँ निश्चित छ। स्वर विज्ञान रेगुलर लाइफमा सबैजनाले फलो गर्नुहोस्, सक्नुहुन्छ। 5 मिनट स्वर विज्ञान तपाईँले बिहान बेलुका हामी क्लासमा त गर्छौँ नै, त्यसलाई फलो गर्छौँ, मेडिटेसन गर्छौँ, अफर्मेसनको कुरा हुन्छ, अफर्मेसन दिमागमा गोल सेट गर्छौँ, धेरै कुराहरू हुन्छ, सबै कुराहरू लागू गर्छौँ लाइफमा। लक्ष्मी नआउने त कुरै भएन, प्रसन्नता हामी लक्ष्मीलाई नै गर्दैछौँ हैन। र सबै चिज चाहिन्छ हामीलाई लाइफमा, खुसी पनि चाहिन्छ, हेल्दी लाइफ पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, सफलता पनि चाहिन्छ। पैसा छ खुसी छैन, त्यसको कुनै अर्थ छैन। अथाह धन सम्पत्ति छ, खान सक्दैन, उपभोग गर्न सक्दैन, त्यसको कुनै अर्थ छैन। हामीलाई लाइफमा हरेक कुरा ब्यालेन्स गर्नु छ। खुसी पनि चाहिएको छ, सफलता पनि चाहिएको छ, हेल्दी लाइफ पनि चाहिएको छ, सबै कुरा चाहिन्छ हामीलाई। हामीले लाइफमा चाहने प्राप्त गर्न खोजेको मेरो छिमेकी धनी होस् भनेर होइन, म खुसी हुँ, मेरो लाइफ चल्नको लागि मलाई चाहिने पैसा प्राप्त होस् मेरो लाइफमा। मान्छे पैसाले मातिएको पनि छ, सबैजनाले देखेकै हो, तर त्यो बाटोमा चाहिँ हामी हिँड्दैनौँ। तपाईँ जति अरूलाई दिनुहुन्छ 10 टाइम्स 100 टाइम्स त आफूलाई नै आउने रिटर्न भयो। र हामीले दिन छोड्नु हुँदैन। दिनु पनि यस्तो ठाउँमा दिनुपर्छ जुन चिजले हामीलाई खुसी मिल्छ, जुन चिज कसैलाई दिइसकेपछि उसले हाम्रो लागि प्रे गर्न थाल्छ। जब कसैले हाम्रो लागि प्रे गर्छ नि त्यो छिटो युनिभर्समा पुग्छ। नर्मल्ली पानी के हुन्छ, रेस्टुरेन्टमा गयो, खायो, फाल्यो, तर खान नपाएको बाटोको मान्छेलाई 10 रुपियाँ दिन हामीलाई लोभ लाग्छ, कन्जुसाइ गर्छौँ हैन। त्यो कुरा छोडौँ, लगभग हरेक घरको मान्छे हामी तरकारी बजारमा जाँदा बार्गेनिङ बढी हुन्छ, कति दुःख गरेर किसानले फलाएको छ हामीले मर्ममा बुझेको छैनौँ। तर होटेलमा गयौँ भने नि त्यही काउली र आलुको तरकारी 250 रुपियाँ ठटाउँछ क्या, होइन? 30 रुपियाँ किलोको आलु काउली, अनि हाम्रो बार्गेनिङ स्टार्ट हुन्छ 20 रुपियाँमा भनेर। हेर्नु होइन, यसको मतलब जति पनि दिने भनेको पनि होइन, तर कतिजना यस्तो व्यक्तिहरू हुन्छ जसले आफै उत्पादन गरेर दुःख गरेर राम्रो ल्याएको हुन्छ, त्यहाँनिर चाहिँ नगर्नु भन्छु म। किन भन्दा जो मान्छेले जीविका आफ्नो जीविकोपार्जनको लागि गरेको हुन्छ त्यो कुरा त हामीले देखेर पनि बुझ्न सक्छौँ आफैले, त्यसमा भन्नु पर्दैन। कसले व्यवसायकरणले गरिरहेको हुन्छ, कसले चाहिँ आफू आत्मनिर्भरको लागि गरिरहेको हुन्छ, त्यो चाहिँ थाहा पाउनु पर्यो। जो पाए त्यही मान्छेलाई पनि हामी पैसा नदिउँ, त्यसले गएर अनावश्यक चिज खाएर हाम्रो पैसा खर्च गर्यो भने त्यसको आधा भाग हामीलाई पनि आउँछ, त्यसको दोष हामीलाई पनि आउँछ। र तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, जो हामीले यस्तो दानको कुरा आउँछ, दान चाहिँ पानी र अन्न दिनु भन्छु, पैसाभन्दा विशेष खानेकुरा दिनुहोस् होइन। कतिजनाले त त्यो लिँदै लिँदैन। यस्तोसम्म मान्छे भेटेको छु मैले, माग्ने मान्छे 5000 डिमान्ड गर्ने माग्ने मान्छे भने होइन। दान चाहियो, म बिरामी छु, मलाई 5000 ले भन्ने मान्छे होइन, न्यु खोज्न झगडै गर्न आएको छ क्या, समातेर पुलिसमा लगेर दिनुपर्ने अवस्थासम्म आएको थियो क्या होइन।
बोलौँ एउटा त्यो फेरि लगाउने भन्ने आउँछ, त्यसले चाहिँ पैसा भए लान्छु नभए लान्न, पैसै चाहियो भन्छ, के हो यस्तो?
अन्न दिने भन्ने उसलाई त्यो बोक्न गाह्रो हुन्छ भनेर हो, तर मैले अहिलेसम्म चाहिँ फेस गरेको छैन।
मैले त्यो फेस गरिरहेको हो, फेरि लान्छु भन्छ।
हाम्रो हजुर, हाम्रो त लगभग एकजना चाहिँ रेगुलरै छ होइन, जोगी होइन, ऊ वर्षौँदेखि यो एरियामा बस्ने हो, पशुपतिमै बस्ने। महिना दिनमा एकचोटि चाहिँ आइपुगेकै हुन्छ। उसले अन्त भुल्ला तर मेरोमा चाहिँ भुल्दैन होइन। जाडो लाग्यो भने जाडोको ज्याकेट चाहियो होइन, शिवरात्रि आयो भने भगवान्लाई बत्ती बाल्नलाई तेल चाहियो, डिमान्ड हुन्छ, फरक त्यति हो। उसो कर्ममा नसिबमा जोगी हुन लेखेको थियो, ऊ जोगी नै भइरहेछ। कर्म गर्न नसकेर पनि होइन, हेर्नु है, त्यो त्यता कुण्डली एनालाइसिसतिर नजाउँ अहिले होइन, के कारणले हुन्छ त्यस्तो, क्लास गर्दै गर्दा बिचमा प्रसङ्गमा बनाउला। यसमा जस्तो तपाईँहरूलाई इष्टदेवको बारेमा पनि भन्छु म, मलाई सोध्नु भएको थियो हाम्रो एकजना रोशन सरले सोध्नु म्यासेज गर्नुभएको रहेछ होइन, इष्टदेव कुन भनेर। म भन्छु सबैजनाको इष्टदेव कुन, कुन डाइरेक्सनमा तपाईँले तपाईँको इष्टदेवको फोटो राख्ने, छोडिदिनुहोस् अरू भगवान्, आफ्नो इष्टदेवलाई राखिदिनुहोस् बस। जहाँ पूजा गरिरहनु भएको छ मन्दिर सही डाइरेक्सनमा लगाउनुहोस् होइन। त्यो चिजहरू मैले खास तपाईँहरूको डेट अफ बर्थ मागेको कारण चाहिँ त्यो हो, तपाईँको इष्टदेव कुन डाइरेक्सनमा राख्ने, कुन पोजिसनमा पूजा गर्ने, कुन पोजिसनमा तपाईँको स्लिपिङ बेड लगाउँदा राम्रो हुन्छ, कुन डाइरेक्सनमा तपाईँ सुत्ने, यो चाहिँ टोटल्ली पर्सनल हुन्छ। त्यही भएर मैले डेट अफ बर्थ मागेको हो। यो चाहिँ दुई चारवटा क्लास पछि कुन समय सुइटेबल हुन्छ, म सबैजनाको भएपछि सबैजनाको बनाएपछि चाहिँ भन्छु म तपाईँहरूलाई होइन। जति अब एउटा क्लासमा नभए होला, दुईवटा क्लास होला, त्यसको त्यो समस्या भएन, तर सबैजनालाई भन्छु हामी 10वटा भगवान ल्याएर घरमा राख्ने काम चाहिँ नगरौँ। भगवान पनि कन्फ्युज हुन्छ क्या, उसले गर्ला, उसले गर्ला, उसले गर्दा, उसले गर्दा। तपाईँ एउटा भगवान आफ्नो इष्टदेवलाई प्रार्थना गर्नुहोस् बस, मेरो चेला हो, उसको लाइफमा दुःख भगवानले देख्न चाहँदै चाहनुहुन्न। भगवानले कोही व्यक्ति दुखी होस्, दरिद्री होस्, असफल होस् भनेर हामीलाई यो धरतीमा त पठाउनु भएकै होइन नि त होइन। तपाईँलाई मैले भने नि त ब्रह्माले कसरी संरचना गर्नुभयो, के थियो उद्देश्य भनेर। मानवले आफैले आफैलाई यो अवस्थामा ल्याएको हो, होइन? र भगवान, कुनै पनि भगवानले मनुष्य खराब होस् नराम्रो होस् त भन्नुहुन्न। हाम्रो घरको वास्तु पनि हाम्रो कुण्डली जस्तो छ नि त्यही अनुसार बसिरहेको हुन्छ अटोमेटिकल्ली, होइन? त्यो त म तपाईँहरूलाई लाइभमा प्रुभै गरिदिन सक्छु। चाहेर कसैले हुने चिज होइन, त्यो अटोमेटिकल्ली बसेकै हुन्छ, बनेकै हुन्छ। समय आउनुपर्छ त्यो पनि चेन्ज हुनको लागि। कतिजनाको लाइफमा भरे परिवर्तन भएपछि चेन्ज आएको हुन्छ, कतिजनाको लाइफमा बिहे भएपछि चेन्ज आएको हुन्छ, कतिजनाको लाइफमा बच्चा जन्मेपछि चेन्ज आएको हुन्छ, कतिजनाको लाइफको ट्युनिङ एउटा पार्ट हुन्छ मान्छेको लाइफमा। सफलता, सक्सेस त हरेक मान्छेको लाइफमा आएको नै हुन्छ, तर जुन राइट टाइममा आएको छ त्यसलाई क्याच गर्न सकेनौँ भने समस्या हुने हो। हामी त्यो सम्पूर्ण चिजहरूलाई पनि समेटेर जान्छौँ, तर फोकस हाम्रो हुन्छ how to attract money, success. गहिरिएर हामीले बुझ्यौँ भने एउटा मनी म्याग्नेटको क्लासले तपाईँको लाइफमा, लाइफ टाइममा, हैन, यो चिजलाई मात्रै तपाईँहरूले प्र्याक्टिकल्ली फलो गर्नुभयो भने यो क्लास लिएर अरू कुनै चिजमा लाग्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। ज्ञान लिनु राम्रो कुरा हो, तर अधुरो ज्ञान लिएर काम छैन। हामीलाई कुनै पनि ज्ञानको पूर्ण नलेज हुनुपर्छ, तब मात्र त्यसले हामीलाई रिजल्ट दिन्छ। हामीले सिकेको कुराहरू पूर्ण रूपमा लाइफमा प्र्याक्टिकल्ली युज हुनुपर्छ, तब मात्र त्यसले सक्सेस दिन थाल्छ लाइफमा। अब हामीले भोलिबाट यसलाई कन्टिन्यू रूपमा अगाडि बढाउँछौँ। 1-2 डेज हामी स्वर विज्ञानमा जान्छौँ, बेसिक पार्टमा 2-3 दिन स्वर विज्ञानमा र बिचमा अथवा अल्टरनेटिभ गर्दै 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 जान्छौँ। धेरै कुराहरू हुन्छ, धेरैवटा कुराहरू। बिचमा त्यस्तो अवस्था आयो भने एक दिन क्लास छुट्टी गरौँला अथवा ब्रेक गरौँला अथवा कन्टिन्यू जाउँला, त्यो सबैजनाको सहमतिमा गरौँला, होइन? किनकि एउटा समय भनेको सबैभन्दा बलवान समय हो र समयलाई चाहिँ हामीले टाइम चाहिँ फलो गरौँ भन्छु सबैजनालाई, होइन? र लगभग अबको सन्डे मन्डेबाट चाहिँ लगभग क्लास चाहिँ 1 घन्टाभन्दा लामो पनि हुन जान्छ। त्यो त्यसमा चाहिँ तपाईँहरूलाई कसैलाई आपत्ति छ या छैन? छैन भने म 1 आवरको फिक्स क्लास गर्छु, त्यसमा नो प्रब्लम मलाई, होइन? मलाई चाहिँ छैन। तर यो विकको मिड, अहिले आज बिहिबार, भोलि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्म चाहिँ अलिकति म आफै पनि बिजी छु, मेरो एक दुईवटा अरू पनि कामले गर्दा। त्यतिन्जेलसम्मको लागि चाहिँ 9 बजीसम्म क्लास हुन्छ, 9 9:15सम्म। त्यसपछि चाहिँ क्लास चाहिँ लम्बिन सक्छ है हामी, किनकि मेडिटेसन पनि गर्नुपर्ने हुन्छ हामीलाई, धेरै कुराहरू पर्छ, त्यो भएर कमसेकम 1.5 घन्टा नर्मल्ली चाहिँ जान सक्छ है। त्यस्तो को आपत्ति नै छ भने चाहिँ भन्नु तपाईँहरूले मलाई, होइन? छैन भने चाहिँ ठिक छ, नो प्रब्लम। मलाई चाहिँ म त तपाईँहरूलाई दिन बसिरहेको, मलाई त किन आपत्ति हुन्छ र? तपाईँहरू लिने मान्छेलाई हो त्यो कुरा हुने भनेको छैन है, ठिक छ, नो प्रब्लम, ठिक छ।
छैन सर।
सबैजना एग्री हुनुहुन्छ। हाम्रो बुद्ध सर उहाँले भन्नुभएको थियो कि 8 बजी भनेको यसो यसो भन्नु, त्यही भएर मैले सबैजनालाई मध्यनजर गर्नु पर्यो, मैले एकजनालाई मात्रै भएर पनि भएन, सबैजनालाई गर्ने हो भने सजिलो भयो, नसजिलो हुन्छ। ठिक छ, नो प्रब्लम। त्यसपछि चाहिँ हामीलाई कमसेकम पनि तपाईँहरूलाई छिटोभन्दा छिटो रिजल्टतिर हामी लैजान्छौँ। हामीले एकदमै है, अब तपाईँहरूले एकदमै चिजहरू याद गर्नुपर्ने, आजबाट तपाईँहरूले लाइफमा फलो गर्नुपर्ने कुरा भोलिबाट, आजैबाट भनौँ होइन, त्यो चिजलाई स्वर विज्ञान तपाईँहरूले बिहान उठ्ने बित्तिकै तपाईँले अझै पनि भन्छु म, चन्द्रस्वर भनेको देब्रे नाक, देब्रे नोज र सूर्यस्वर भनेको दाहिने हुन्छ। दुइटै खुल्नुलाई चाहिँ हामी सुम्ना भनिन्छ। जब हामी बिहान उठ्छौँ त्यसपछि हामीले हाम्रो जुन स्वर एक्टिभ छ, जुन प्राण शक्ति एक्टिभेट छ, त्योबाट हामीले विस मागेर सुरु गर्छौँ। गोल छ कुनै, त्यसलाई पनि माग्न सक्छौँ। पहिलोचोटि धरतीमा टेक्दा प्राण एनर्जीबाट सुरु गर्छौँ हामी र अर्थ एलिमेन्ट भनेको सबैभन्दा पावरफुल एलिमेन्ट हो जसले हामीलाई सम्पूर्ण चिज प्राप्ति दिन्छ। यसरी बुझ्नु होला। धरतीलाई ढोक गरेर आह्वान गर्छौँ हामी, धरतीलाई, अर्थ एलिमेन्टलाई आह्वान गरेर दिनको सुरुवात गर्छौँ। मेरो गल्ती भयो माफ पाऊँ भन्नेतिर पटक्कै नजानु होला। नेगेटिभ वर्ड हामी प्रयोगै गर्दैनौँ, कुनै पनि किसिमका नेगेटिभ वर्ड लाइफमा प्रयोगै गर्दैनौँ हामी। कुनै त्यो चिजलाई पनि हामी पोजिटिभ वेबाट सुरु गर्छौँ है, पोजिटिभ वेमा सुरु गर्छौँ हामी। मेरो बिमार ठिक होस् होइन, म स्वस्थ भइरहेछु। मेरो बिमार ठिक होस् होइन, म स्वस्थ भइरहेछु होइन। पैसाप्रतिको नकारात्मक धारणा दिमागबाट रिमुभ गर्न थाल्नुहोस्। कसैको पैसाप्रति अथवा कुनै व्यक्तिप्रति निन्दाको भावना या नेगेटिभ थट दिमागबाट रिमुभ गर्नुहोस्। ठिक छ, सुरुमा आउँछ, आउन दिनुहोस्, नो प्रब्लम। त्यो विचार आउँदै जान्छ, जाँदै गर्छ। र अर्को कुरा तपाईँहरूलाई सबैजनालाई मैले के भने, तपाईँहरूसँग कुशासन घरमा छ भने ठिक छ, होइन भने एउटा कुशको आसन पाउँछ। कृपया सबैजनाले कुशको आसन चाहिँ बजारबाट खरिद गरेर घरमा चाहिँ लग्नु होला। धेरै पर्दैन, 100-150 रुपियाँ पर्ला। कुशको आसन नै चाहिन्छ। रिजल्ट हामीलाई छिटो ल्याउनु छ, हामी त्यो चिजमा जान्छौँ। त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा म भन्दै जान्छु पछि, होइन। तपाईँलाई लाइफमा बानी पर्दै जान्छ त्यो चिजको, पोजिटिभिटीले तपाईँलाई आकर्षित गर्दै जान्छ। आजसम्म हामी नेगेटिभिटीमा आकर्षित हुँदै गइरहेछौँ, अब पोजिटिभिटीमा आकर्षित हुँदै जाने हो हामी। र त्यो चिज पहिला आफूमा पैदा हुन्छ, त्यो चिज हामी युनिभर्समा थ्रो गर्छौँ र त्यही चिज हामीमा रिफ्लेक्ट हुन थाल्छ। जो व्यक्तिलाई जुन चिज सुट हुँदैन त्यही चिज प्रयोग गरिरहेको हुन्छ मान्छेले, होइन। एउटा कुरा तपाईँहरूमध्ये कतिजनालाई कुन कुन कलर मनपर्छ भन्नु त? को कोलाई कुन कुन कलर मनपर्छ भन्नु न आफ्नो हिसाबले।
White, white, pink.
मलाई चाहिँ ब्लू मनपर्छ।
White, pink, okay done. अर्को कसले भन्नुभएको थियो?
ब्लू अनि व्हाइट।
Blue, white.
Blue अनि व्हाइट।
ब्लू अनि व्हाइट, ब्लू अनि व्हाइट।
ब्लू ब्लू।
हजुर,
ब्लू।
ब्लू कसले भन्नुभयो? सुनिएन।
मैले भनेको सर।
अब यो
मलाई
हजुर
व्हाइट र रेड, ब्ल्याक।
व्हाइट र रेड ब्ल्याक। तपाईँ कुन कलरको कपडा मन पराउनुहुन्छ त्योबाट तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ, होइन? हाम्रो राधिका म्याम, तपाईँको नाम डेल डेल भइरहेछ क्या। तपाईँलाई पिङ्क कलर मनपर्छ भन्ने है भन्नुभयो है।
हजुर सर।
ओके। अन्त अब क्वेसन भन्दा पनि जस्तो तपाईँलाई pink colour, white pink colour मनपर्छ भन्नुभयो।
white. व्हाइट। हजुर, व्हाइट पनि हो।
तपाईँलाई एउटा क्वेसन सोधेँ है मैले, तपाईँलाई मान्छेले कतिको बेवकुफ बनाउँछ छिट्टो भन्नु त? तपाईँले कसैको तपाईँको पैसा कसैले खाएको छ?
जतिले पनि सर, जतिले नि लयो बस, त्यसपछि कि त झगडा गर्न सुरु गर्यो कि त उल्लु बनाउँदै हिँड्यो।
हजुर, ठिक छ, अर्को ठिक छ, नो प्रब्लम।
लान चाहिँ लयो।
अर्को क्वेसन सोध्छु म, तपाईँसँग कसैले पैसा लग्यो, ठिक छ, पैसा दिएन त्यो पनि समस्या भएन, सबैको लाइफमा चलिरहेको छ यो कुरा। अब भन्नुहोस्, तपाईँसँग पैसा लग्छ पनि र उल्टो तपाईँलाई ब्लेम पनि लगाउँछ, छ त्यस्तो लाइफमा हुन्छ यो कुरा?
त्यही नै हुन्छ।
एक्ज्याक्टली। एकदम तपाईँ अलिक कमलो दिलको मान्छे, अलिकति मान्छेले झुट बोलेर तपाईँलाई एकदमै छिटो ठग्न सक्छ हैन। पैसा त लग्यो लग्यो क्या, तर तैँले पैसा लगेस् मैले त्यही पैसाले बिग्रिएँ भनेर पनि ब्लेम लगाउने हुन्छ क्या मान्छे हैन। पैसा दिनु त कहाँ छ कहाँ छ, कसैलाई दुःख पर्यो भनेर सहयोग गर्दाखेरि उसले उल्टो ब्लेम लगाइदिन्छ क्या मान्छेलाई। कलरले पनि तपाईँको लाइफ, तपाईँ कुन कलरको कपडाहरू प्रयोग गर्नुहुन्छ हैन, त्यसले पनि लाइफमा म्याटर गर्छ हैन।
हजुर सर।
जो मान्छेले जस्तो कपडा लगाइरहनु भएको छ, आजभन्दा 10 वर्ष पहिलादेखिको फोटोहरू एनालाइसिस गर्न थाल्नुहोस्, तपाईँले लगाउने कलरहरू फ्रिक्वेन्टली सिमिल्यारिटीमा मात्रै जान्छ, डिफ्रेन्ट वेमा प्रायःको जाँदैन हैन। हामी बजारमा जान्छौँ, 10औं दोकान पछाडि 11औं दोकानमा गएर किनिरहेको हुन्छौँ हैन। तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूले लगाएको कपडा 10औं वर्षदेखि हेर्न थाल्नुहोस्, फ्रिक्वेन्ट तपाईँले लगाएको धेरै कपडाहरू एकदमै सिमिलर हुन्छ है, एउटै सिमिलर वेको कपडाहरू चाहिँ बढी प्रयोग हुन्छ। तपाईँ उपार सर, तपाईँ टेक्निकल फिल्डमा हुनुहुन्छ?
हो सर।
एक्ज्याक्टली, त्यही त थाहा भइसक्यो क्या मलाई। मलाई तपाईँको बारेमा यहाँभन्दा पहिला केही थाहा थियो?
सरी गुरु।
थिएन।
थिएन।
तपाईँसँग कुनै कन्भर्सेसन भएको छ? छैन नि।
छैन गुरु।
यत्तिकै पनि थाहा हुन्छ, तपाईँको चोइस के छ भन्ने चिजले पनि थाहा हुन्छ।
गुरु, म अस्तिको त्यो वेबिनारको सेकेन्ड डे चाहिँ म त्यति धेरै टाइम दिन पाएको थिइनँ होइन।
भिडियो छ, हेर्नुहोस् युट्युबमा, आजको भिडियो पनि यो पनि यसमा त्यस्तो केही छैन, यो युट्युबमा हाल्छु म होइन।
मैले होइन, मैले
हजुर हजुर भन्नु न।
ए ओके। अनि सुन्नु न, मैले चाहिँ घडी हजुरलाई देखाउँछु भनेर अघि मैले चाहिँ स्मार्ट वाच युज गर्छु वान प्लसको, देखाउँछु भनेर काटेको थिएँ, तर त्यस दिन म क्लास लिन पाइनँ, बाई the way म बाहिर भएँ होइन।
त्यही भएर अहिले मैले भन्दा तपाईँ हाँसिरहनु भएको थियो। है, मैले भनेको कुरा रङ थियो या राइट थियो यति भन्नुहोस्।
राइट थियो गुरु, त्यही भएरै।
एक्ज्याक्टली। तपाईँ टेक्निकल फिल्डमा हुनुहुन्छ, तपाईँ यदि टेक्निकल फिल्डमा डिजिटल वेमा अथवा डिजिटल मार्केटिङमा हुनुहुन्छ भने not bad, ठिक छ, वर्किङ टाइममा प्रयोग गर्न सक्नुहुन्छ
म प्रोफेसनल्ली IT अफिसरै हो।
हो। तर डिजिटल मार्केटिङमा हुनुहुन्छ हुनुहुन्न त्यसले म्याटर गर्छ एउटा कुरा होइन। यदि हुनुहुन्छ भने त्यसले तपाईँलाई काम वर्किङ पिरियडमा तपाईँ युज गर्नुहोस्, नो प्रब्लम, समस्या हुँदैन।
हजुर।
तर यदि तपाईँ डिजिटल मार्केटिङको मा हुनुहुन्न भने पनि त्यसले अलिकति चाहिँ प्रब्लम ल्याउन सक्छ होइन। तपाईँ आइटीमै हुनुहुन्छ, डिजिटल काम चाहिँ डिजिटलले गर्नुहुन्छ, तर काम चाहिँ डिजिटल मार्केटिङ होइन नि त तपाईँको, के हो त्यो पनि होइन नि त, होइन?
हजुर। हजुर। डिजिटल मार्केटिङै गरेको छैन मैले अहिले।
हो हो हो, एक्ज्याक्टली। तपाईँ IT फिल्डको हो, त्यसमा फरक पर्दैन होइन, तपाईँको त्यो प्रोफेसन हो है, हरेकको प्रोफेसन आफ्नो लेभलमा हुन्छ, तर त्यो बाहेकको लाइफ पनि हाम्रो छ, पर्सनल लाइफ, त्यसले पनि म्याटर गर्छ होइन।
हो। हजुर। हजुर। हो। हो।
तपाईँ दिनभरि त आइटीको काम गर्नुहुन्छ, ल्यापटपमै बस्नुहुन्छ, कम्प्युटरमै बस्नुहुन्छ, त्यो तपाईँको प्रोफेसन हो जसले तपाईँलाई इन्कम दिन्छ।
हजुर। हजुर।
त्यो बाहेक पनि मैले तपाईँलाई भने नि, त्यो बाहेक पनि तपाईँ बढी त्यसमा लाग्नुहुन्छ क्या। मान्छे अन्नेसेसरीली सोसल मिडियामा एक्टिभेट हुन थाल्छ क्या, सोसल मिडियामा हैन, सोसल मिडियामा एकदमै धेरै टाइम बिताउन थाल्छ क्या। त्यो चाहिँ खराब पोइन्ट हो हैन। सही तरिकासँग सदुपयोग गर्नु मेरो भनाइ चाहिँ। त्यसको पनि धेरै किसिमको हुन्छ। यो पनि के प्राप्तिको लागि प्रयोग गर्ने घडी, तपाईँले लाइफमा प्रमोसन चाहियो या त लाइफमा सक्सेस चाहियो या मल्टीको लागि गर्ने, धेरै कुराहरूमा म्याटर गर्छ। हामी घडीको कोर्स गर्दैनौँ यसमा होइन, जस्तो मनीसँग रिजल्टको लागि केही पार्टहरू गर्छौँ त्यति मात्र होइन। घडीको कोर्स सुरु गर्ने प्लान छ नेपालमा, हेरौँ होइन। धेरैजनालाई थाहा नै छैन, भनेको कसैले पत्याउँदै पत्याउँदैन होइन। जस्तो हाम्रो टङ्क सरले पनि मैले भनेको कुरा उहाँको लाइफमा नभएको भए उहाँ पनि पत्याउनु हुन्थेन। सायद उहाँलाई थाहा थियो होला घडीको चाहिँ मैले मसँग नलेज छ भन्ने। टङ्क सर, हजुरलाई थाहा थियो मलाई घडीको नलेज छ भन्ने?
सर मलाई घडीको नलेज चाहिँ हल्का हजुरले त्यही वास्तुको फिजिकल क्लासमा
हजुर हजुर
हल्का थाहा थियो सर, हजुरसँग त्यो घडीको नलेज।
हजुर। त्यो त धेरैजना मान्छेलाई थाहा छैन।
हजुर।
मैले यो यसको बारेमा, किनकि नेपालमा त्यो स्टार्टै भएको छैन। घडीको भित्रको साइन्स यति पावरफुल साइन्स छ, यति ठुलो साइन्स छ कि त्यो चाहिँ तपाईँको त्यो भित्र गयो भने तपाईँले कसैले लगाएको घडी हेरेर पनि यसको घरमा यसको लाइफमा के चलिरहेको छ थाहा पाउनुहुन्छ क्या। भन्नुभयो नि, यो तपाईँहरूको चोइस के के छ भनेर मैले त भनेँ नि त, तपाईँ टेक्निकल फिल्डमा उहाँलाई यस्तो यस्तो भनेँ नि त मैले, होइन। त्यसबाट पनि थाहा हुन्छ धेरै कुरा होइन। ठिक छ, हामी हरेक दिन स्वर विज्ञानबाट सुरु गर्छौँ र हरेक दिन स्वर विज्ञानमा लगेर टुङ्ग्याउँछौँ होइन। त्यो हाम्रो दिनचर्या सुरु हुन्छ।
गुरु, मैले एउटा कुरा भन्न चाहेँ होइन।
हजुर हजुर भन्नुहोस्।
यो रेकर्डेड भिडियोमा चाहिँ मैले अहिले म बोलेको कुरा राख्नुहुन्न भन्ने चाहिँ एउटा कुरा गर्छु।
एकछिन म त्यसको लागि।